समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
मलाई त धुमधामसँग बिहे गर्न मन थियो, तर तिमीले साधारण तरिकाले बिहे गरौँ भनेछौ।
ठुलो तामझामले बिहे गरेर के गर्नु पार्वती? बिहे तिमीले र मैले गर्ने हो। ठुलो तामझामले बिहे गरे पनि तिमी र म एक हुने, साधारण तरिकाले गरे पनि तिमी र म एक हुने त हो नि, होइन र?
ठिकै छ, तिम्रो यो विचारलाई म कसरी नमानौँ?
ल पार्वती, अहिले म सुत्छु, भोलि उठेर धेरै काम गर्न बाँकी छ।
ल ल सुत, निन्द्रा पुर्याउ, फेरि निन्द्रा पुगेन भने बिरामी परिन्छ।
ल बाई।
आइल। ठिकै छ, अब त जिन्दगीभरि मेरो अघि पछि नचाउँछु। उठ भने उठ, बस भने बस बनाउँछु।
काई साहब, म पार्वतीसँग बिहे गर्न तयार छु।
राज, के भन्दैछस् तँ यो?
काई साहब, तपाईँ बिहेको तयारी गर्नुहोस्। यही हप्ताभित्र राज र पार्वतीको बिहे हुन्छ।
राज, साँच्चै भनेको हो नि?
ठट्टा गर्ने कुरा होइन, यो बिहेको कुरा हो। तपाईँ गएर तयारी गर्नुहोस्।
ल, म आजैबाट बिहेको तयारी सुरु गर्छु।
तर बिहे साधारण तरिकाले मन्दिरबाट हुन्छ।
जे गरेर गरे पनि आखिर गर्ने बिहे नै हो। हुने दुईजना एक नै हो।
हुन्छ, तपाईँ उता तयारी गर्नुहोस्, हामी यता तयारी गर्छौँ। नमस्कार।
नमस्कार। नमस्कार।
न त निन्द्रा लाग्छ। हुन त निन्द्रा पनि कसरी लागोस्, घरमा यत्रो तनाव छ। अब राजले पार्वतीसँग बिहे गरेपछि घर जग्गाको तनाव त सकिएला, तर राजले जिन्दगीभर मनमा पीडा लिएर बसेको कसरी मैले हेर्नु? आज बिहे गर्छु भनेर अगाडि बढे पनि यसको मनमा आँधी चलेको म देख्न सक्छु। भोलि यसले पछुताउँछ, थाहा छ मलाई। तर अब बिहे गर्छु भनेर अठोट नै गरिसकेपछि मैले के गर्नु? जे हुन्छ भएरै छोड्छ।
आमा, म छरछिमेकमा बोलाउन जान्छु दुई चारजना मान्छेलाई। अब भोलिको बिहे छ, दुई चारजनालाई त बोलाउनु पर्यो नि। म बोलाएर आउँछु, तपाईँ चाहिँ घरको कामहरू गर्दै गर्नुहोस्।
आमा, म भोलिको लागि दुई चारजना मान्छेहरूलाई खबर गरेर आउँछु, तपाईँ यताउता गर्दै गर्नुहोस् है।
होइन, केटा चाहिँ को हो?
मैले स्कुल पढ्दाखेरिको साथीसँग बिहे गर्ने निर्णय गरेँ। उसले मलाई स्कुलदेखि नै मन पराउँथ्यो। जात पनि मिल्छ, मसँग बिहे गर्न पाउँदा खुसी पनि हुन्छ।
अनि एकपटक भेटा न त केटासँग, के हो कस्तो हो?
अब भोलि बिहेमा भेट्नु होला, के कस्तो छ भनेर केही चिन्ता नलिनुहोस्। मैले आफ्नो भविष्य सोचेरै खोजेको हो। ल आमा, म गएँ।
नमस्ते म्याम।
नमस्ते। के हुँदैछ जीवन यहाँ?
राज र जुने बिछोड हुने भएछ हैन?
सकिनँ म्याम, दुवैजना बिहे गर्न खोज्दैछन्, तर अर्कै अर्कैसँग।
राज र जुने एक भएन भने एउटा माया गर्ने जोडीको हार हुन्छ।
हो नि म्याम, तर यो कुरा उनीहरू बुझ्नै चाहँदैनन्।
यति धेरै माया गर्ने मान्छेले यस्तो डिसिजन कसरी लियो होला?
दुवैलाई पीडा भएको छ, तर देखाउनै चाहँदैनन्। पीडा लुकाएर अगाडि बढ्न खोज्दैछन्। उनीहरूको यो निर्णय पनि घर परिवारकै लागि हो, घर परिवार बचाउनकै लागि हो।
अहिले घर बचाउन यो डिसिजन लिए, भोलि घर बिग्रिँदा के हुन्छ? न राज अरूसँग खुसी हुन्छ न जुने। यो त खुसीको दाह संस्कार गरेर अगाडि बढ्ने काम भयो।
अब हेरौँ भाग्यमा के लेखिएको छ। ल म्याम जान्छु, घरमा अलिअलि काम पनि छ।
भाउजू कस्तो छ अहिले तपाईँलाई?
ए ठिकै छ बाबु, कहिले गाह्रो हुन्छ कहिले सन्चो हुन्छ, यस्तै हो बाबु, बस्नुहोस् न।
होइन भाउजू, म बस्न आएको होइन, भोलि मेरो बिहे छ, निम्ता दिन आएको।
ए कोसँग? जुनेसँग?
होइन भाउजू, काजीकी छोरी पार्वतीसँग।
लौ किन नि?
के किन कसो केही नसोध्नुहोस्, बरु दाइलाई पनि भन्नुहोस् है। अहिले म जान्छु।
के भएछ र बाबुलाई? काजीको छोरीसँग बिहे गर्न लाउनु भएछ?
काका भोलि मेरो बिहे छ, आउनुहोस् है।
कहाँको?
उयो माथि मन्दिरमा, उयो माथि शिव मन्दिरमा।
कुन मन्दिर? म पनि आउँछु, रमाइलो बस्नुहोस्, खानु रमाइलो।
हस् ल हस्, आउनुहोस् है।
आमा
हजुर।
भोलि मेरो बिहे छ, म त निम्ता दिन आएको।
ए बिहे हुने भयो?
हुने भयो नि आमा।
बिहे नहोला भन्ने कत्रो पिर परेको थियो, बिहे हुने भयो, म दङ्गै परेर आइहाल्छु नि।
ल आमा, मन्दिरबाट बिहे गर्न लाए जनता नै जानुपर्छ, घरमै आउनु ल बिहानै।
ए म त जान्छु, जनता नि जान्छु, जनताबाट आएर नाच्छु पनि, भोज पनि खानुपर्छ नि फेरि।
हस् आमा हस्, अहिले म जान्छु, अन्त निम्ता गर्नु छ।
ल हस् हस्।
ल आमा। दिदी कता बजार गरेर आउनुभएको?
हो नि, अलिकति किनमेल गरेर आएको।
भोलि मेरो बिहे छ, निम्ता गर्नुपर्ने थियो, बाटोमै भेट भयो, लिनु।
कहाँबाट हो नि?
मन्दिरबाट बिहे गर्न लाए।
ए
ल आउनुहोस् ल, जसरी भए पनि परिहाल्छ नि, मेरो आफ्नो भनेकै तपाईँहरू त हो नि।
हस्, जनता नि जानुपर्छ?
आउनुहोस् ल।
ए ल भइहाल्छ नि।
ल म्याम नमस्ते।
नमस्ते।
म्याम यो मेरो बिहेको निम्तो, भोलि मन्दिरमा बिहे छ, आउनु होला।
भनेपछि तिमीले बिहा गर्ने नै भएन?
हो म्याम, जसरी पनि आउनुहोस् है।
हुन्छ।
ए गोपी, बाटैमा भेट भयो, तेरो घर जाँदै थिएँ। ए ल, मेरो बिहेको निम्ता।
बिहेको निम्तो?
भोलि काजीको छोरीसँग मेरो बिहे छ, आइज है त पनि।
अनि जुने?
भयो गोपी, कुरै नगर, भोलि बिहेमा चाहिँ आइज नि, अन्त पनि निम्ता गर्नु छ, म जान्छु।
ल ठिकै भयो, तँलाई बाटोमै भेट भयो, तेरै घर जाँदै थिएँ। ल मेरो बिहेको सुपारी।
यो चाहिँ मेरो बिहेको सुपारी। मेरो पनि भोलि नै बिहे छ। ला।
म्याम नमस्ते।
नमस्ते गोपी, कता हिँडेको विरक्ति हेर?
यत्तिकै हिँडेको म्याम।
के भयो, किन उदास?
घरमा आमा बिरामी हुनुहुन्छ, एउटा तनाव त भइहाल्यो। अर्को कुरो मेरो हिरो राज दाइले बिहे गर्न लाग्नुभयो। वर्षौँदेखिको आफ्नो माया मारेर काजीको छोरीसँग बिहे गर्दै हुनुहुन्छ।
त्यही त, मलाई पनि नराम्रो लागेको छ। राज र जुनेलाई एक बनाउने मिसन बनाएको थिएँ, मिसन फेल हुने भयो।
मैले हिरो मानेको दाइले यस्तो गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ। अहिले राज दाइले काजीको छोरीसँग बिहे गर्छु भन्दा मेरो राज दाइप्रतिको सम्मान नै घट्यो म्याम।
किन यस्तो गर्यो, के भयो केही थाहा छैन। तर जुनेलाई यति माया गर्ने मान्छेले यस्तो निर्णय चाहिँ गर्नु नहुने। जुने बिना राज कसरी खुसी भएर बाँच्ला त?
त्यही त म्याम, अब जुनेलाई बिर्सिएर अर्कोसँग घरबार बसाउन गाह्रै हुन्छ
ऊ आफैले यो निर्णय गरेछ, पक्कै सक्छु भनेर त होला नि।
होला नि म्याम। ल म्याम, घरमा आमा एक्लै हुनुहुन्छ, म जान्छु।
ल छोरी, भोलिबाट अब तिमीले राजसँग एउटा छुट्टै संसार बन्नेछ। तिमीले तिम्रो खुसी पाउँदैछौ, म पनि एकदमै खुसी छु छोरी।
बाबा, राज र मेरो लागि हजुरले छुट्टै घर बनाइदिनु पर्छ। अब राज यहाँ आएर त बस्दैन, अनि म पनि त्यहाँ गएर बस्न सक्दिनँ।
तिमी यसको चिन्तै नगर छोरी, तिम्रो लागि म एउटा शानदार घर बनाइदिन्छु।
बाबा, अब दाईको बिहे पनि गर्नुपर्छ। म गएपछि हजुरको केयर कसले गर्छ?
तिमीलाई बिहे गरेर पठाएपछि सूर्यले पनि बिहे गर्छु भनेको छ। तिम्रो बिहे भएपछि तुरुन्त उसको पनि बिहे गरिहाल्ने हो।
यदि आमा पनि हुनुभएको भए कति रमाइलो हुन्थ्यो होला है।
भयो छोरी, अहिले आमालाई नसम्झ, बेकारमा पीडा मात्रै हुन्छ। जे छ त्यसैमा खुसी हुनुपर्छ हामी।
बाबा, हजुरहरूलाई छोडेर जाँदैछु, मनमा कस्तो कस्तो लागिरहेको छ।
हेर छोरी, हरेक छोरी मान्छेले एक न एक दिन आफू जन्मेको घर छोडेर पराई घर जानै पर्छ। यो त संसारको रीत नै हो त नानी। तर म तिमीलाई टाढा कहाँ जान दिन्छु र, आफ्नै वरिपरि राखिहाल्छु नि।
बाबा।
आइपुग्नु भयो? सुन्नुहोस् न, राजबाबु आउनु भएको थियो।
किन आएछ त्यो? अनि के भन्न आएछ?
काजीको छोरीसँग बिहे गर्न लाउनु भएको रे, निम्ता दिन आउनुभएको थियो।
ए, हामीलाई पनि बोलायो त्यसले?
अँ, कस्तो नरमाइलो लाग्यो। जुनेसँग बिहे हुनुपर्ने, काजीको छोरीसँग पो बिहे हुन लागेछ।
काजीको छोरी पाएपछि अरू कसैलाई हेर्छ त्यसले? त्यो राज सम्पत्तिमा बिक्यो।
बिचरा राजबाबु त्यस्तो हुनुहुन्न।
कस्तो छ थाहा छ मलाई, धेरै बाठी नभन। को कस्तो छ तँलाई के को मतलब? खुरुक्कन आफ्नो काम गर।
राजबाबुले बिहेमा जसरी नै आउनुपर्छ भन्नुभएको छ।
कसरी मेरो राज दाई यस्तो कुरो पुग्न सक्नुहुन्छ? राज दाईको खुसी भनेको जुने हो, मेरो हिरो दाई। समाज परिवर्तनका लागि उहाँले देखेको सपना कसरी मर्न सक्छ? जुनेलाई भेट्दा त्यति खुसी हुने मेरो राज दाई अब जुनेलाई छोडेर काजीकी छोरी पार्वतीसँग बिहे गर्दै हुनुहुन्छ। पार्वतीसँग बिहे गरेर मेरो हिरो राज दाई कसरी खुसी हुनुभयो होला? हे भगवान, केही गर। जुनेलाई पाउनको लागि लडेको लडाइँ, जुनेलाई पाउनको लागि गरेको त्याग र तपस्या, जुनेका लागि बगाएको पसिना, राज दाईले जुनेलाई पाउनको लागि बगाएको आँसु चटक्कै भुलेर कसरी पार्वतीसँग बिहे गर्ने सोच्नुभयो होला? हे भगवान, राज दाईको पार्वतीसँग बिहे हुन लागेको पाइला रोकिदेऊ। राज दाईले समाज परिवर्तनका लागि अगाडि बढेका पाइला कसरी रोक्न सक्नुहुन्छ? हे भगवान, यो के हुन लाग्यो? मेरो हिरो राज दाईलाई बचाइदेऊ। भगवान, मेरो हिरो राज दाईलाई बचाइदेऊ।
भोलिबाट यो घर मेरो लागि माइती घर हुँदैछ। म जन्मेको, हुर्केको, खेलेको यो आँगन बिरानो हुँदैछ। आमासँग सँगै बसेर खाने एउटा सपना हुन्छ।
बिहे गरेर कहाँ जाँदैछस्, कति टाढा जाँदैछस् केही थाहा छैन। तेरो चिन्ता लागिरहेको छ। हतारमा निर्णय लिस्।
तपाईँले चिन्ता गर्नु पर्दैन आमा, मैले जोसँग बिहे गर्दैछु त्यो मान्छे तपाईँले राम्ररी चिन्नुहुन्छ। सायद मैले त्यहाँ गएर रुनु पर्दैन होला।
राज बाहेक अरू कसैसँग बिहे गर्न तयार होलिस् जस्तो लागेको थिएन, तर
समय जस्तो आउँछ त्यही अनुसार अगाडि बढ्नुपर्ने रहेछ।
अब त बिहे गरेर गएपछि यो घर शून्य हुने भयो छोरी।
आमा चिन्ता नगर्नुहोस् आमा, म भेट्न आउँछु नि तपाईँलाई। नरुनु आमा।
नरुनु आमा।
आमा, बिहे हुन लागेको घर न कुनै रमझम छ न कुनै तयारी, किन?
मलाई कुनै उत्साह नै छैन। बिहे हुन लागेको होइन कि कुनै आँधी बेरी आउन लागेको महसुस भइरहेछ।
एउटी आमालाई आफ्नो छोराको बिहे हुन लाग्दा पनि कस्तो उत्साह नभएको, जबकि मैले बिहे गर्छु भनेर भनिसकेँ, बिहेको निम्ता पनि बाँडिसकेँ। कमसेकम तपाईँले सकेको तयारी त गर्नुपर्छ नि।
यदि जुने भित्र्याउने तयारी गरेको भए मैले भित्र्याउनको लागि कुनै कसर बाँकी राख्दिनँ थिएँ, तर
जुनै पनि कसैको घरमा भित्रिँदैछ, उसको पनि भोलि नै बिहे हुँदैछ। उसले मलाई निम्ता दिएकी छ आफ्नो बिहेको। अब ऊ उसको जीवनमा खुसी हुन्छ, म मेरो जीवनमा।
कुनै पनि शक्तिले छुट्याउन नसक्ने तिमीहरूको मायालाई कुन शक्तिले छुट्याइदियो? कसको आँखा लाग्यो होला?
सम्बन्ध जोडिने तोडिने भन्ने कुरा कसैको हातमा हुँदैन। त्यही भएर म बारम्बार भन्ने गर्छु कि जे हुन्छ राम्रैको लागि हुन्छ।
राज, बिहे गरेर पछुताउनुभन्दा अझै एकपटक सोच।
आमा, यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ? अब त रोकिने पछि हट्ने कुरै आउँदैन। सक्नुहुन्छ मलाई साथ दिनुहोस्, सक्नुहुन्न मलाई नरोक्नुहोस्। म जे गर्दैछु सही गर्दैछु।
कसरी नर्क जानबाट रोकौँ यसलाई?
आमा, मन्दिर जानुपर्छ, छिटो छिटो तयार हुनु। म पनि तयार भइहाल्छु।
छोरी तयार भयो होइन त?
भयो बाबा।
हिँड, फेरि ढिलो हुन्छ साई।
हस्।
ल हिँड बहिनी।
हजुर किन नि, तनाव त हुन्न नि? ए ल ल।
जुने तयार हुने होइन?
हुने आमा, बिस्तारै, हतार छैन। अलि ढिला हुन्छ होला रे उताबाट आउनलाई।
धोका त हुन्न होला नि?
हुन्न होला जस्तो लाग्छ।
कति बजेतिर बोलाएकी छेस् र?
1 बजेतिर।
किन त ढिला?
खै त्यो त थाहा छैन।
ल ल बिस्तारै तयार गरेर जाउँ न त।
आमा, तपाईँ पनि मसँग हिँड्नुहोस्।
म किन जानु र? छोराको बिहेमा आमा जाँदिनन्, बुहारी भित्र्याउने तयारी गर्छु।
मेरो लागि बाबा पनि तपाईँ, आमा पनि तपाईँ। तपाईँले बा आमा दुवैको कर्तव्य पुरा गर्नुभएको छ। बाले त लात हानिहाले, तपाईँले अब यहाँ आमाको कर्तव्य पुरा गर्नुभयो, उता गएर बाको कर्तव्य पुरा गर्नुहोस्। हिँड्नुहोस् जाउँ।
माया, राजले ठिक भन्यो, हिँड जाउँ। यता आमाको कर्तव्य पुरा गर्यौ, अब उता बाउको कर्तव्य गर्ने छौ।
राजको लागि भए पनि तपाईँ जानुपर्छ। छोराको बिहेमा आमा जानु हुँदैन भने पनि आज तपाईँ जानैपर्छ। राजको लागि भए पनि तपाईँ जानुपर्छ।
ल जानै पर्छ भने म ब्याग लिएर आउँछु नि त है।
ल हेर, आज राजलाई बेहुलो भएको कति राम्रो सुहाएको चिटिक्क परेको, आहा हेरिरहँ जस्तो छ।
आमा, म पहिल्यैदेखि राम्रो थिएँ नि आमा, होइन र?
त्यो त हो।
अब ढोका नि लाएरै जान्छ होला है।
कोही त छैन घरमा।
बेस गोपी, तैँले नि बिहे गरेर चाँडै।
बाबा खै त राजको परिवार त अहिलेसम्म आइपुग्नु भएको छैन त।
आउँदै होला नि। अब हामी केटी पक्ष पर्यो, अलि चाँडो आउनु परिहाल्यो। केटा पक्ष भनेको अलि ढिलै आउँछन् क्या। पण्डितजी।
हजुर नारायण।
नारायण नारायण। सबै तयार छ होइन?
हजुर एकदम सबै तयारी छ। म यसो पूजा गर्दै गर्छु है भित्र।
हस् हस्।
बाबा, आखिर यो दिन आएरै छाड्यो। राजलाई पाउन पार्वतीले गरेको तपस्या सफल भयो।
सफल बनाउन के गरिएन, जाल बुन्नु पर्यो। त्यो राजलाई जालमा पार्न धेरै मेहनत गर्नु पर्यो। धन्न बाबाले मेरो प्लानमा साथ दिनुभयो।
तिम्रो खुसीको लागि त्यति पनि गर्न सक्दिनँ त म। मान्छे मार्न त सक्छु भने जाब मान्छे किन्न सक्दिनँ।
राजको घरको लाल पूजा हातमा परेपछि सहज भयो यो प्लान अगाडि बढाउनलाई अनि राजको घमण्ड तोड्नलाई।
राजले आफ्नो परिवार विस्थापित भएको कसरी हेर्न सक्छ? फेरि रवि राजको बाउले पनि हाम्रो प्लानमा साथ दियो। ऊ पनि चाहँदैन थियो राज र जुनीको बिहे होस् भनेर। एउटा दलित भित्राउनुभन्दा बरु मर्छु भन्थ्यो। हो, त्यही कुराको फाइदा उठाएँ मैले। राज कसैको कुरा नसुन्ने भएको थियो, त्यही भएर राजको बाउ पनि यो नाटक गर्न राजी भयो। सम्पर्कविहीन भएर बस्यो। जुनेलाई घरमा भित्राउनुभन्दा बरु प्लानमा सामेल हुन्छु भन्यो। अनि कागज नक्कली बनाएर त्यसमा ल्याप्चे लगायो। लाल पूर्जा मेरो हातमा राखिदियो। अनि राजले लाल पूर्जा र नक्कली कागज देखेर हो भन्ने सोच्यो। घरबाट उठीभास लाग्यो भने कहाँ जाने भन्ने उसलाई डर लाग्यो। अनि उसले बिहे गर्न ओके भन्यो। र आज मेरी छोरीले उसको खुसी पाउँदैछ।
राजको बाउलाई मान्छु म, जब त्यति थोरै पैसामा बिगेर आफ्नो छोराको खुसीको मतलबै गरेन।
दाई, राजको बाउ जातपातको कट्टर विरोधी हो नि। समाजमा इज्जत जान्छ भनेर यो सब गरेका हुन्। दलित भित्रिँदा समाजमा कसरी मुख देखाउने भन्ने डर थियो उहाँलाई।
यदि त्यो डर हुँदैन थियो भने आज राज तिम्रो हुँदैन थियो छोरी। राजलाई तिम्रो बनाउनु पनि त्यो डर जरुरी थियो। आज ऊ दङ्ग होला राजले काजी खानदानसँग सम्बन्ध जोड्न लाग्यो भनेर।
बाबा, भगवान पनि राज र म एक भएको हेर्न चाहनुहुन्छ, त्यही भएर उनले यो सब प्लान सफल बनाउन सहयोग गरे।
बिचरा जुनेको को माया लागेर आयो त, राज राज भनेर मरिहत्ते गर्थे।
आज त्यो पनि अरू कसैसँग बिहे गर्दैछ। अब पार्वती र राजको जीवनमा कहिले पनि आउँदैन त्यो जुनी।
सबै कुराले कस्तो मजाले साथ दिएको, भाग्यमानी रहेछु म त।
खोइ त राजको परिवार त हुँदैन त।
बाबा, राजले कतै धोका दिन लागेको त होइन? यति बेलासम्म आइपुगेकै छैनन्।
तिमी चिन्ता नगर छोरी, राज त्यस्तो धोका दिने मान्छे होइन।
बाबा म एकचोटि राजलाई कल गर्छु है।
हुन्छ हुन्छ। ओ आइहालेँ। नमस्कार नमस्कार। ढिलो गर्नुभयो त आउन।
अलिकति टाइम लाग्यो।
राज, यताउता के हेरेको? बेहुली त यहीँ छु त।
पण्डितजी, बिहे सुरु गरौँ अब।
हजुर सबैलाई नारायणम है।
नारायण।
सबैजना आइसक्नु भएछ, बिहे सुरु गरौँ है। ल बेहुलीले बेहुलालाई यसो परिक्रमा गर्नु पर्यो। बेहुला अगाडि आउनुहोस् त, यहाँ घुम्नुहोस् त बेहुली। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तुं प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि सर्वाणि नश्यन्तुं प्रदक्षिणां पदे पदे। तिनचोटि भन्नुहोस् है। अब टिको लगाइदिनुहोस् त ल। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हजुर लगाइदिन्छ ल। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तङ्ग्रियं स्मरामि। अब स्वयंवर विधि आयो ल। वरले वधुलाई माला लगाइदिन्छ, स्वयंवरको माला। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजनाले ताली बजा, खै त ताली बजाउँ न ल। अब चाहिँ खै स्वयंवरको औँठी ल्याउनु त, खै औँठी यताबाट नि ल्याउनु ल। ओम ल एक अर्काले लगाइदिनु ल। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तङ्ग्रियं स्मरामि।
अहिलेको जमानामा कसले विभेद गरेको छ र? छुवाछुत अन्त्य भयो, विभेद अन्त्य भयो भनेर सबैले भन्छन्, समान व्यवहार गर्छौँ भन्छन्। यो भनेको अन्त्य हुनु होइन र?
खुसी छौ नि है?
खुसी छु।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईहरुको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाईँ तपाईहरुको पनि लडाईँ हो। यो लडाईँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईहरुको चाहना छ।
तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,